हेलो साथीहरू, welcome to my new vlog। यो चाहिँ मेरो फोर्थ भ्लग हो। तिनवटा भिडियो चाहिँ अलरेडी मैले युट्युबमा हालिसकेको छु। त्यसमा चाहिँ अझै पनि एडिटिङको प्रब्लमहरू आइरहेको छ। एडिटिङ मैले भर्खर भर्खर सिक्दैछु, सो थोरै टाइम लाग्छ। तर युट्युबमा हालेको भिडियोहरूमा भ्युज पनि जान थालेको छैन। सायद जतिन्जेल थोरै भ्युज जान थाल्छ, त्यतिन्जेल त सायद म एडिटिङ सिकिसक्छु होला र भ्लगिङमा पनि केही हदसम्म कन्फिडेन्ट आइसकेको अवस्था हुनसक्छ। अहिले भने अलिक कन्फिडेन्ट लो छ, त्यसैले घरमा भने मैले अहिलेसम्म भ्लग बनाएको छैन। 2-3 दिन भयो घरमा चाहिँ भ्लग बनाएको छैन, किनकि I am not sure and confident। अझै पनि थोरै कन्फिडेन्ट आउन बाँकी नै छ। जबसम्म कन्फिडेन्ट आउँदैन तबसम्म चाहिँ मेरो भ्लग यसरी नै आउटडोरमा देखिनेछ, घाँस काट्न जाँदा, अब बाख्रा हेर्न जाँदा, गोठालो जाँदा। सधैँ चाहिँ आज पनि म बाख्रा हेर्न आइसकेको छु, तर हामीले बाख्रा पालिसकेपछि बाख्रा त न घाम न पानी भनेर चाहिँ हामीले दैनिक रूपमा चाहिँ बाख्राको काम गर्नु पर्ने, बाख्रालाई कि घाँस काटेर हाल्नु पऱ्यो कि चराउनु पऱ्यो। घाँस काटेर हाल्न तपाईँहरूलाई थाहा नै छ, सजिलो छैन, तर घाँस काटेर हालेको आधी फाल्छ भनेर मैले बारम्बार भनिरहेको छु। आज बिहान पानी परेको थियो, तर अहिले चाहिँ घाम लाग्न लागिसकेको छ। अवश्य घाम लाग्यो भने बाख्रा चर्छ नै, किनकि पानी चिसो भयो भने बाख्राहरू त्यति चाख लाएर नचर्ने, हिँडेर हिँडेको हिँडै गर्ने। आज पनि प्रायः बाख्रा हिँड्न त हिँडिरहन्छ, तर पानी परेको बेला चाहिँ अझ बेसी हिँड्ने गर्छ। त्यही भएर चाहिँ अहिले पनि बाख्रा हिँडी नै राख, हामी बाख्राको पछाडि पछाडि हिँड्ने हो। तर आज भने म गोठालोमा एक्लै छैन, कोही छ। यो को मैले चिने होइन, तर बाख्रा हेर्न सँगै आएको छ। आज बिहान त पानी परिरहेको थियो होइन, तर अहिले त लास्टै घाम लागिदियो भनेको म। घाम लाग्यो भएर निन्द्रा लागिरह, एकछिन सुतेको अरे। यो भाइले बाख्रा हेर्छ भनेर सुतेको, भाइ पनि मस्त आफ्नो चिल पारेर बसेको छ। बाख्रा त ऊ त्यहाँ डाँडामा धपाउन को जाने भनेर यहाँ डिस्कस भइरहेको, कसरी छुट्याउने भन्ने कुरो। अब रक पेपर सिजर खेलेर छुट्याउनु पर्छ जस्तो लागिरहेको छ। ऊ त्यहाँ बाख्रा, ऊ त्यहाँ ऊ। अघि त देखेको थियो, अहिले देखेन फेरि। ए, कहाँ हो सेतो बाख्रा? यी यतातिर कराइरह कि?
यता, यता, यता।
यो एउटा बाख्रा नि ऊ करा, करा, करा। हाम्रो बाख्रा चाहिँ ऊ त्यहाँ माथि डाँडामा गएको, बाख्रा चाहिँ टाढा पुग्यो भएर अब फर्काउन को जाने भनेर चाहिँ यहाँ डिस्कस पऱ्यो। हामी दुइटालाई अल्छी लाखा, अल्छी अल्छी गोठालो आएर। हिजो अस्ति ऊ स्कुल जान्थ्यो, म एक्लै हुन्थेँ, मै जानु पर्थ्यो। आज दुईजना छ, को जान्छ भनेर चाहिँ हामी सिजर पेपर रक खेल्न गइरहेको। जसले तिनचोटि जित्यो त्यसले जाने, अनि अर्को चाहिँ यहीँ बस्ने कुरो भयो। Let's see कसले जित्छ है त। सिजर पेपर एक राउन्ड मेरो। Scissor paper rock, scissor paper rock. 1-1 भयो, 1-1 भयो। Scissor paper rock. 2-1। Scissor paper rock, scissor paper rock. 2-2। Scissor paper rock.
खालि यति।
म विनर। अब यो भाइ चाहिँ ऊ त्यो बाख्रा धपाउन जान्छ। ल जाऊ, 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 जाऊ। बाख्रा धपाउन जानलाई सिजर पेपर रक खेलेको गेम चाहिँ अलरेडी मैले जितिसकेँ। तिन राउन्ड जसले जित्यो त्यो जाने भन्ने कुरो थियो। 2-2 भएको थियो। लास्टमा एक राउन्ड मैले जितेर तिन राउन्ड चाहिँ मैले जितिसकेँ। यो झाडीबाट चाहिँ ऊ त्यहाँ बाख्रा धपाउन जान लाखा भाइ। यो सेतो देखेको ठाउँमा। झाडी, झाडी यति ठुलो है, झाडीमा मान्छे हराएको, खोइ कहाँ गयो? झाडीमा मान्छे हरायो। यो चाहिँ वास्तवमा हाम्रो गाउँमा जाने पानीको लाइन हो। पाइप छ यहाँ मुनि। अब पानी यहाँ निक्लिरहेको छ सायद कहाँबाट, त्यो पाइपमा सायद त्यो के भन्छ त्यो हावा फाल्नको लागि प्वाल राखेको ठाउँबाट पानी निक्ल्यो होला। हेर मैले पानी निक्ल्यो हो। टाल्न मिल्ने भए टालिदिउँ, नमिल्ने भए के गर्ने त? हावा राखेको निक्ल्यो है, अर्को निक्ल्यो हो। यत्रो पानी गइरहेको छ। घाँसे ठाउँमा फुस्क्यो कि?
यता देखायो।
पानी खाँदैछ अब। यी यहाँ रहेछ क्या पाइप त। यत्रो पानी आयो।
गाँसेको ठाउँमा त फुट्यो होइन, हो त नि। उस राखेको निक्लियो रहेछ।
के गाँसेको?
त्यो हावा फाल्नलाई राखेको काठ निक्लिएछ। खुर्पा लिएर आउनुपर्ने होला। यो देख्नुभयो, यो जहाँ जुन चाहिँ हावा फाल्नलाई प्वाल राख्यो भने त्यो चाहिँ गाह्रो छ। यहाँ यस्तो फोर्समा पानी आएको छ, यस्तो फोर्समा पानी आएको छ। अब यसमा चाहिँ अब काम चलाऊ काठको चाहिँ हालिदिन्छु क्या रे। ल। नापौँ। कहाँको रहेछ? यस्तो साह्रो पर्नु भएको। यसको सोलुसन चाहिँ हामीले निकालिदिइसक्यो, तर यो फेरि फालिन्छ क्या छ भन्ने कुरो हो। लेट्स फाल्यो भने फेरि हालौँ ल।
यो हामीले चाहिँ यो जाम जाम, उता गएर बस्नु। ओ! हुन सक्छ, हामी चाहिँ घर जान लागेको।
साथीहरू, आजको लागि यति नै र आजको मेरो यो भ्लग चाहिँ यहीँ अन्त्य भएको घोषणा चाहिँ गर्न चाहेँ र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। यदि मन परेको खण्डमा चाहिँ भिडियोलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला र जाँदा जाँदै मेरो यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।